तपाईँ 2024, यही 2024मा चाहिँ तपाईँ रोमानिया आउने चाहिँ तयारीमा हुनुहुन्छ भने चाहिँ आजको भिडियो तपाईँले एक सेकेन्ड पनि मिस गर्नुहुन्न, यो धेरै इम्पोर्टेन्ट छ हजुरको लागि। त आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ 2024मा जुन रोमानिया सेन्जेन भइसकेपछि त हामीले पाउने जुन वर्क पर्मिट छ त्यसमा चाहिँ के चेन्जेस ल्याएको छ त। पहिले पाउने वर्क पर्मिट र अहिले पाउने वर्क पर्मिटमा चाहिँ केही चिजहरू चेन्ज गरेको छ रोमानियन गभर्मेन्टले। त त्यो के चेन्ज गरेको छ त आजको भिडियोमा हामी एकदमै डिटेलली जान्नेछौँ। त यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र साथीभाइसँग सेयर गर्न पनि नभुल्नुहोस्, उहाँहरूलाई पनि केही फाइदा हुन्छ र सल्लाह सुझावको लागि कमेन्ट जरुर गर्नुहोला। त भिडियोलाई सुरु गरौँ। अब के भइरहेछ भने 2024मा रोमानिया सेन्जेन भयो, सबलाई थाहा छ यो विषयमा। त सेन्जेन भइसकेपछि चाहिँ 1 अप्रिलदेखि चाहिँ रोमानियाले चाहिँ सेन्जेन भिजाहरू इस्यु गर्न थालेको छ, मतलब थालिसकेको छ। त हामी नेपालबाट आउँदाखेरि चाहिँ हामीलाई फर्स्टमा चाहिने चिज भनेको के हो भन्दाखेरि चाहिँ वर्क पर्मिट हो। त वर्क पर्मिट हामीले जुन पहिले पाइरहेको थियौँ र अहिले पाउने वर्क पर्मिटमा चाहिँ के डिफ्रेन्सेस छ त आज यो कुरा हामी यस भिडियोमा चर्चा गर्नेछौँ। पहिला पाउने जुन हामीले पाउने वर्क पर्मिटको कलर पनि अहिले चेन्ज गरिएको छ। पहिला हामीले चाहिँ व्हाइट कलरको वर्क पर्मिट पाउँथ्यौँ, अहिले चाहिँ त्यसलाई चेन्ज गरेर चाहिँ लाइट ग्रिन बनाएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, यो पहिला पाउने वर्क पर्मिट हो, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ व्हाइट कलरको छ। र यो भनेको चाहिँ अहिले नयाँ वर्क पर्मिट जुन चाहिँ हामीले अब 2024मा पाउँछौँ यो कलरको। त यो कलर मात्र डिफरेन्सेस छैन, तपाईँले त्यहाँ अरू पनि नोटिस गर्न सक्नुहुन्छ। ओके, त जुन पहिला पाउने यो व्हाइट कलरको जुन वर्क पर्मिट छ त्यसमा त्यहाँ तल हेर्नुहोस् आइजिआईको स्ट्याम्प लगाइएको छ, त्यहाँ आइजिआई। ओके, त्यो आइजिआईको स्ट्याम्प लगाइएको छ। अहिले पाउने यो तपाईँको वर्क पर्मिट हेर्नुहोस्, त्यो आइजिआईको स्ट्याम्प छैन। यसको मतलब त्यहाँ पनि नझुकिनु होला। यदि तपाईँको अहिले नयाँ आएको वर्क पर्मिटमा चाहिँ तपाईँको स्ट्याम्प छैन भने तपाईँ त्यहाँ चाहिँ कन्फ्युज हुनुहुन्छ। योभन्दा केही समय अगाडि मलाई यसको बारेमा इन्क्वायरी पनि आएको थियो, त्यो बेला मैले पनि फ्याट्टै एन्सर गर्न सकिरहेको थिइनँ, तर रिसर्च गर्दा गर्दा अहिले चाहिँ डेफिनेटली म तपाईँलाई भन्छु कि त्यो अहिलेको यो जुन वर्क पर्मिट छ त्यो 100% फेक होइन, रियल हो। आइजिआईले त्यसलाई चाहिँ चेन्ज गरेर अहिले चाहिँ त्यो स्ट्याम्प चाहिँ किन छैन भन्नुहुन्छ भने चाहिँ आइजिआईले चाहिँ के गरेको छ भने स्ट्याम्पलाई पनि डिजिटल गरेको छ। सो यो कुरा चेन्ज गरेको छ। अब सेकेन्ड भन्नुहुन्छ भने पहिला केही समय अगाडि जुन वर्क पर्मिट पाइन्थ्यो त्यसमा चाहिँ हाम्रो सिएनपी नम्बर चाहिँ उल्लेख गरिएको हुँदैन थियो। त अहिले चाहिँ तपाईँको वर्क पर्मिट इस्यु हुने बित्तिकै तपाईँको सिएनपी नम्बर आउँछ। यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको सिएनपी नम्बर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँ जब रोमानिया आउनुहुन्छ हरेक तपाईँको डकुमेन्टमा यो सिएनपी नम्बर उल्लेख गरिएको हुन्छ। यसको मतलब चाहिँ यो नम्बरमा चाहिँ तपाईँको रोमानियन गभर्मेन्टको सिस्टममा चाहिँ तपाईँको सम्पूर्ण डिटेल यसमा फिल गरिएको हुन्छ यो नम्बरमा। यो सिएनपी नम्बरको आधारमा चाहिँ जति पनि हाम्रो नेपालीहरू आउनु भएको छ त्यो इन्ट्री डाटा हुन्छ। यदि तपाईँको एयरपोर्टबाट इन्ट्री भइसकेपछि केही साथीहरू चाहिँ यहाँ टिआरसीको लागि एप्लाई नगरी नै अर्को देश पनि भाग्नु भएको छ। त यसको मतलब चाहिँ मोनिटर गरिरहेको छ कि रोमानियन गभर्मेन्टले नेपालबाट अथवा अन्य कुनै पनि देशबाट चाहिँ आएर चाहिँ कति चाहिँ मान्छेले चाहिँ टिआरसीको लागि एप्लाई गरिरहेछ, कति व्यक्तिहरू चाहिँ इलिगली यहाँबाट अर्को देश भागिरहेछ, त्यो पनि मोनिटर गरिरहेको छ अहिलेको अवस्थामा है त। तर सिएनपी नम्बर धेरै नै इम्पोर्टेन्ट छ। त्यो पहिले चाहिँ तपाईँको टिआरसी आएपछि मात्रै तपाईँको सिएनपी नम्बर आउँथ्यो भने अहिले चाहिँ वर्क पर्मिटसँगै तपाईँको सिएनपी नम्बर पनि आउँछ। त यो पनि चेन्ज गरेको छ अहिले। यो छोटो मिठो वर्क पर्मिटको अपडेटसँगै आजलाई चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु। यदि तपाईँलाई चाहिँ मेरो भिडियोहरूले थोरै मात्र सहयोग गरिरहेको छ, तपाईँले मेरो भिडियोहरूबाट थोरै मात्रामा मोटिभेसन पाउनुभएको छ, नलेज पाउनुभएको छ, अथवा मेरो भिडियोहरूले तपाईँलाई थोरै मात्र सावधानी गराइरहेको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
साथीभाइसँग सेयर पनि गर्नुहोस्, उहाँहरूलाई पनि केही न केही फाइदा हुन्छ। र सल्लाह सुझावको लागि जहिले पनि कमेन्ट गरिदिनु होला, कमेन्ट गर्न नभुल्नुहोला। त अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि जय नेपाल।